रिसाएर केही साथीहरूले कमेन्ट पक्कै गर्नुहुनेछ, किनकि कति नेपाली साथीहरू अहिले पनि फर्स्ट रेसिडेन्स कार्ड वेट गरेर बसिराख्नु भएको छ। यस्तो अवस्थामा पोर्तुगलको पेन्सनको कुरा गर्दा सनक उठ्नु स्वाभाविकै हो। माफी चाहन्छु, अहिलेको अवस्थामा कार्ड वेटिङमा बस्नुभएका होस् या कार्ड पाएको तर नागरिकता नलिएका कसैको पनि भविष्य 100% सुरक्षित देखिँदैन। तर ट्याक्स कन्ट्रिब्युसन भने गर्न नछोड्नुहोला। यस भिडियोमा पोर्तुगलको पेन्सन सुविधा अवधिको बारेमा एकदमै छोटो छरितो जानकारी दिनेछु। पोर्तुगलमा 15 वर्ष काम गरिसकेपछि पेन्सन पाइन्छ। अहिलेसम्म तपाईले कति वर्ष सेगुरेन्सा सोसालमा कन्ट्रिब्युट गर्नुभयो त? पोर्तुगलमा तपाईले कम्तीमा 15 वर्ष काम गरिसकेपछि पेन्सनको लागि कानुनी आधारमा तपाई योग्य हुनुहुन्छ। यसको लागि अहिलेको तत्कालको नियम अनुसार प्रत्येक वर्ष कम्तीमा पनि 120 दिन कन्ट्रिब्युसन गरेको हुनुपर्दछ र तपाईले प्रत्येक वर्ष निरन्तर गर्नै पर्छ भन्ने चाहिँ छैन। तर तपाईले जे जति सेगुरेन्सा सोसलमा कन्ट्रिब्युट गर्नुभएको छ त्यति नै राम्रो हुन्छ, अथवा जति धेरै कन्ट्रिब्युट गर्नुभयो त्यति नै राम्रो अथवा त्यति नै धेरै सुविधा। अब अर्को कुरा आउँछ, के तपाईले 15 वर्ष काम गर्ने बित्तिकै पेन्सन पाइन्छ त? पाइँदैन। 15 वर्ष कन्ट्रिब्युसन पेन्सन पाउनको लागि योग्य अवधि मात्र हो। पेन्सन पाउन अहिलेको पछिल्लो नियम अनुसार तपाईको उमेर कम्तीमा पनि 66 वर्ष र 7 महिना पुग्नु पर्दछ, त्यसपछि मात्र पेन्सनको लागि दाबी गर्न पाइन्छ। तर त्योभन्दा अगाडि पेन्सन पाउने अवस्थाहरू पनि छन्। तपाईको उमेर कम्तीमा 66 वर्ष 7 महिना अगाडि नै तपाईले पेन्सन पाउन सक्ने अवस्थाहरू भनेको कि तपाईले त्यो उमेर पुग्नु अगाडि नै कम्तीमा 30 वर्ष योगदान गर्नुभयो र तपाईको उमेर कम्तीमा 55 वर्ष पुग्नुभयो भने पेन्सनको लागि दाबी गर्न सक्नुहुन्छ। तर यस्तो अवस्थामा तपाईले पेन्सन धेरै कम पाउने अवस्था रहन्छ। यदि तपाईले निरन्तर 40 वर्ष काम गर्नुभयो तर तपाई 66 वर्ष 7 महिना पुग्नु भएको छैन भने अग्रिम पेन्सनको लागि पेनाल्टी लाग्ने हुन्छ। तर तपाईले 46 वर्षको योगदान गर्नुभयो तर 66 वर्ष पुगेको छैन भने बिना पेनाल्टी पेन्सन प्राप्त गर्न सकिन्छ। उमेर र कन्ट्रिब्युसनको आधार बाहेक यदि कुनै पनि व्यक्ति शारीरिक रूपमा काम गर्न नसक्ने अवस्थामा छ भने उसको कार्यक्षमतामा 80% ह्रास आएर लगभग काम गर्न नसक्ने अवस्थामा पुग्यो भने उसले 66 वर्ष 7 महिना उमेर पुग्नु अगावै पनि पेन्सन दाबी गर्न सक्दछ र यसको लागि पनि कम्तीमा 15 वर्षको योगदान रहेको र कम्तीमा उमेर 60 साल पुगेको हुनुपर्दछ। तर कुनै व्यक्ति 60 वर्ष पुग्नु अगावै मेडिकल रिपोर्ट अनुसार काम गर्न नसक्ने प्रमाणित भएमा विशेष भत्ता प्राप्त गर्न सक्दछ। यसको पनि अरू धेरै अवस्थाहरू छन्। यस भिडियोमा देखाइएका जानकारीहरू अथवा तथ्याङ्कहरू समय समयमा परिवर्तन हुने नियम अनुसार परिवर्तन हुन सक्छ अथवा त्यो समयमा यो नमिल्न पनि सक्छ। त्यसैले कुनै पनि विषयको जानकारी लिइसकेपछि सम्बन्धित निकायको आधिकारिक काउन्टर अथवा वेबसाइटमा गएर जानकारी लिनुहोला। प्रस्तुत भिडियो एउटा जानकारीमूलक सामग्रीको रूपमा प्रस्तुत गरिएको हो। भिडियोमा कतै जानकारीहरू नजानिकन गलत हुन सक्दछ। कतै यस्तो गल्तीहरू फेला पार्नुभयो भने कमेन्टमा जनाइदिनुहोला। भिडियोमा उल्लेखित विषयहरूसँग सम्बन्धित लिङ्कहरू डिस्क्रिप्सन या कमेन्टमा राखिदिएको हुनेछु, हेर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।